नगरेका पनि होइनौँ, तर यसपटक भने हामी अर्कै परिस्थितिमा तपाईहरुको अगाडि उपस्थित छौँ। खास गरी जेनजी पुस्ताका युवाहरूले जुन आन्दोलन गरे सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक स्वतन्त्रता, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा, स्थायित्व र रूपान्तरणको पक्षमा जो आन्दोलन गरे, त्यसले हामीलाई एकचोटि फेरि गम्भीर रूपले आत्मसमीक्षा गर्न उत्प्रेरित पनि गरेको छ, बाध्य पनि पारेको छ। ती युवाहरूको आन्दोलनले हामीले जे जति गर्यौं त्यो पर्याप्त थिएन रहेछ। हामीले जे जति गर्नु पर्थ्यो हामीले गरेका रहेनछौँ। त्यसकारण गम्भीर आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै फेरि एकचोटि नेपाली जनतासँग र नेपाली युवाहरूसँग पनि नयाँ सिराबाट जोडिनुपर्ने आवश्यकता बोध जेनजी आन्दोलनले गरायो र हामी नै त्यो पहिलो पार्टी बन्यौँ जसले जेनजीका मुद्दाहरूलाई समर्थन पनि गर्यो, जेनजीमाथि भएको दमन र हत्याको विरोध र भण्डाफोर पनि गर्यो र जेनजी युवाहरू जो शहीद भए तिनलाई शहीद घोषणा पनि गर्यो र सरकारलाई अविलम्ब राजीनामा दिनको लागि दबाब दिने काम पनि गर्यो। हामी नै भयौँ। त्यसकारण आजको एकता सन्देश सभा मेरो दृष्टिमा यो हामीहरूको यहाँ नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुन आएका सबै नेता कमरेडहरू, सबै घटकहरूको आत्मालोचना सभा पनि हो। तपाईहरूको अगाडि हामी विगतमा हाम्रो तर्फबाट भएका कमी कमजोरीहरूप्रति आत्मसमीक्षा गर्दै अब हामी त्यस्तो गर्ने छैनौँ भनेर तपाईहरूको अगाडि सङ्कल्प गर्न आएको यो सङ्कल्प सभा पनि हो। आदरणीय जनसमुदाय, हामीले एकता गर्ने कोसिस त विगतमा पनि गरेकै हौँ, तर यो पटक एकैसाथ हामी 15-16वटा पार्टीहरू, यो 15 र 16।